शिक्षा प्रमुखज्यूलाई म एउटा प्रश्न मेरो छ, यदि अहिलेको 8 क्लासको परीक्षा पालिकामा हुनुपर्छ भन्ने निर्णय आउनु आइसक्यो र त्यसको बुझा रह्यो, बुझा त रह्यो नि त, आउनु त आयो, कुरा त आधा मात्रै आयो। नै त्यसको पुरै मर्म भएको छैन। त्यो भएर यहाँ हाम्रो 32 जना 8 क्लासका विद्यार्थी छन्। फैतीमा भइदिए भए घर पाइन्थ्यो, खाना डेरा पाइन्थ्यो, सबै पाइन्थ्यो। नै धुलाचौरमा होटलमा बस्नु पऱ्यो, 32 छक्का कति हो, 6000 रुपियाँ भाडा लाग्छ नि, हामी 1 रुपियाँ पाउने नै त्यहाँ। त्यो कुरा नै आइसक्यो होइन कि, त्यो कुरा म एकदमै यो अन्याय भइरहेछ। यो कुरालाई पुरै 32 छक्का कति हुन्छ, 32 छक्का हामी त्यो पाउनेवाला छैनौँ। यो कुरा तुरन्तै हुनु पऱ्यो, नत्र हाम्रो भोलि पर्सि डेलिगेसनमा हुन्छ।
कक्षा 8 को परीक्षा गाउँपालिका स्तरीय परीक्षा हो। गाउँपालिका स्तरीय परीक्षा सञ्चालनमा चाहिँ त्यो व्यवस्थापनको जिम्मा चाहिँ हामी गाउँपालिकालाई रहन्छ र तपाईँहरू गुणस्तरीय शिक्षाको कुरा गर्नुहुन्छ। अब गुणस्तरीय शिक्षाभित्र धेरै कुराहरू लुकेको हुन्छ। हामीले जो सेन्टर चाहिँ यो पाला चाहिँ दुईवटा सेन्टर मात्रै बनाउन खोजेको हो। यो बनाउनुको मतलब चाहिँ के हो भने पोहोर साल चाहिँ परीक्षाको गुणस्तरता, यो परीक्षाको गुणस्तरता राम्रो भएन, गुणस्तरीयता खस्कियो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ बच्चाहरूले चाहिँ सही चाहिँ मूल्याङ्कन पाएनन् भन्ने चाहिँ तपाईँहरूबाटै गुनासो आएको हो। त्यो गुनासो आएको मा चाहिँ हामीले यो पाला चाहिँ अलिकति सुधारिएर गर्नुपर्छ र त्यसलाई आफ्नै निगरानीमा राख्नुपर्छ भन्ने हिसाबले हामीले दुईवटा सेन्टर बनाएको हौँ। यो तपाईँलाई चाहिँ अब यो प्रश्न खास गरेर कसैबाट चाहिँ मोटिभेटेड हो भने चाहिँ अब यो यसमा चाहिँ टिचरहरू पनि डराएको हुनसक्छ, स्कुलमा काम नगर्ने हाम्रो विद्यार्थीहरू धेरै फेल हुन्छन् कि भन्ने डर पनि हुनसक्छ। तपाईँ अभिभावकले आफ्नो चाहिँ सामान एउटा चाहिँ खर्च वर्षभरि तपाईँले चाहिँ लाखौँ रुपियाँ लगानी गर्नुहुन्छ, बच्चालाई चाहिँ किताब किन्नुहुन्छ, कपी किन्नुहुन्छ, तपाईँले चाहिँ उसलाई नास्ता व्यवस्था गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। तर एउटा चाहिँ 2-4 हजार रुपियाँ चाहिँ अब त्यो तर परीक्षा सेन्टरमा जाँदाखेरि 5-7 दिन चाहिँ बच्चालाई अप्ठ्यारो भयो, हामीलाई धेरै मार पऱ्यो भन्ने कुरामा चाहिँ तपाईँ चुक्नुहुन्छ भने भोलि तपाईँको गुणस्तरीय कुरा गर्नु, खालि चाहिँ गुणस्तर शब्दमा मात्रै सीमित राख्नु, त्यो चाहिँ तपाईँहरूको लागि राम्रो हुँदैन।
अब शिक्षा शाखाको सरले सबै कुरा भनिसक्नुभयो। यो चाहिँ हामीले केही सुधार गर्नलाई केही अप्ठ्यारो पर्छ। अब साँच्चीकै शिक्षामा सुधार गर्ने हो भने यो कक्षा 5 र 8 मा सुधार गर्दै लिने हो भने मात्रै हामी चाहिँ देशभरिका शैक्षिक संस्थाबाट उत्पादित जनशक्तिसँग हाम्रा चाहिँ उत्पादित जनशक्तिले कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्छन् भन्ने हाम्रो मान्यता हो। आज मार्तडीमा पढ्दै गरेका र धुलाचौरमा पढ्दै गरेका, धनगढीमा र काठमाडौँमा पढ्दै गरेका विद्यार्थीसँग लोकसेवा आयोगदेखि लिएर अन्य प्रतिस्पर्धामा किउडीको विद्यार्थी पनि, बिछ्याको विद्यार्थी पनि, रुगिनको विद्यार्थीले पनि प्रतिस्पर्धा गर्न सक्नुपर्दछ र त्यो स्तरको चाहिँ शिक्षा चाहिँ यहाँ हामीले दिन सक्नुपर्दछ र त्यही स्तरको परीक्षा प्रणाली हुनुपर्दछ। खालि कक्षा मात्रै बढाउनु हुन्न भन्ने हिसाबले परीक्षा प्रणाली सुधार गर्नुपर्छ भनेर चाहिँ केही चाहिँ पहल हुन थालेका हुन्। यसमा पक्कै पनि केही गर्दाखेरि समस्या चाहिँ आउँछ, त्यहाँ जाँदाखेरि केही खर्चको कुरा होला, धुलाचौरमा बसाइको कुरा होला, तर त्यसले चाहिँ परिवर्तन गर्न खोज्ने हो भने यी अप्ठ्याराका बावजुद पनि सबैले सहयोग गर्नुपर्दछ जस्तो लाग्दछ।
भन्दा बढी हामीले शिक्षामा लगानी गरेका छौँ। तपाईँहरूलाई दुःख लाग्छ, माध्यमिक विद्यालयको रुगिन माविको परीक्षा माथि नदापाटा गरिदेऊ भने पनि गरिदिन्छौँ हामी। तपाईँको छोराछोरीलाई पढाउनु छैन, दुःख दिनु छैन, ओड्डा पुड्डो हटाल्नु पनि छैन, एक पाइलो हटाएपछि पाउ दुख्दाखन्, क ख लेख्नु पनि छैन भने जहाँ ती घरभित्र भने पनि हामी गरिदिन्छौँ, हाम्रो लागि केही छैन। तर लगानी धेरै ठुलो गऱ्यौँ, गाउँ गाउँमा मास्टर शिक्षक नियुक्ति गरिदियौँ, विद्यालयका भवन बनाइदियौँ, सबै चिज गऱ्यौँ। पोहोरको साल 8 क्लासको परीक्षाको नतिजा हेर्दाखेरि हामी झसाङ्ग भयौँ। गाउँ गाउँमा आएर यी विद्यार्थीहरूलाई पास हुनेलाई पास गर्ने, फेल हुनेलाई फेल गर्नुपर्छ भनेर तपाईँहरूलाई हात उठाएर भन्न लगाएका हौँ। पछि फेल गर्दै गर्दै यहाँका विद्यालय कोही नरहने भए, यहाँका मावि हाबी कोही नरहने, सबै फेल हुने खालको अवस्था आएपछि अब अलिकति टाइट गर्नुपर्छ भनेर तपाईँहरूकै छोराछोरी, मेरा छोराछोरी यहाँ पढ्दैनन् अहिले, अब नाति भर्खर भएको छ, पढ्दो छ कि क्या गर्दो छ, मेरा छोराछोरी पढी लेखी उम्किए। रुगिन साबीको रुगिन बाँदु र बिछ्याको अहिले हिमाली गाउँपालिकाभरिका जनताका छोराछोरीको राम्रो शिक्षा, गुणस्तरीय शिक्षा होस्। टिचरले पनि जुन टिचरले नपढाएको टिचरको विषयको विद्यार्थी फेल हुन्छ, तिनीहरूलाई ठिक ढङ्गले टिचर पनि ठिक लाइनमा ल्याउनुपर्छ, विद्यार्थीले राम्रो पढ्नुपर्छ भन्ने हिसाबले सबै प्रहरूलाई बोलाएर हामीहरू बसेर छलफल गरेर यो अहिले 8 क्लासको मात्रै होइन, 5 क्लासका विद्यार्थी पनि केन्द्र तोकिएको छ। माथि बामाका विद्यार्थी बिछे आउन सक्दैनन्, 5 क्लासका अप्ठ्यारो हुन्छ भन्ने कुरा छ। तर पनि तपाईँहरूले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। दुःख नमान्नुहोला, तपाईँहरूकै छोराछोरीको गुणस्तरीय शिक्षा दिनका लागि भनिएको हो, त्यसलाई चाहिँ तपाईँहरूलाई अन्यथा नठान्नुहोला।
हिजो एउटा मास्टर पाल्दा मलाई थाहा छ, म सुरुमा यहाँ आउँदै गर्दा एक महिनाको 82,000 रुपियाँ तिर्नुहुन्थ्यो। मलाई लाग्छ अहिले पनि विद्यालयले 5-6 लाख रुपियाँ तिर्न बाँकी छ। पुराना पढाएका निजी स्रोतमा पढाएका शिक्षकहरूको हिसाब किताब गर्नुभएको छैन। आज त्यो हिसाबबाट हामीले मुक्त गराएका छौँ। अनि एउटा विद्यार्थीलाई 1000 रुपियाँ तिरेर पैदल हिँडेर गए पनि एउटा गाउँमा गएर परीक्षा दिनका लागि अप्ठ्यारो मान्नुहुन्छ भने फेरि त्यो क्यान्सल पनि गर्न सकिन्छ। तपाईँहरूले सुझाव दिनुहोला, पालिकाभरिकाले भन्नु पर्यो, एउटा गाउँकाले भनिकन भएन। शिक्षाको लागि मैले त्यति कुरा गरेँ।
जाँड खाने शिक्षकलाई अलि सतर्क पारिदिनु पर्यो। या दिउँसो जाँड खाने अनि जाँड खाए अलिक जाने गरे त्यो पनि हेरिदिनु होला। धन्यवाद।
हाम्रो जाँड खाने शिक्षक चाहिँ छैनन्, हामीले जाँड खाने शिक्षक चाहिँ नियुक्त गरेका पनि छैनौँ। यदि तपाईँहरूको समुदायमा अलिकति जवाबदेहिता तपाईँहरूमा पनि हुनुपर्छ। त्यो चाहिँ अहिले सार्वजनिक सुनवाई कार्यक्रममा हामीलाई तपाईँले जाँड खाने शिक्षक भनेर चाहिँ एउटा यो जानकारीसम्म दिनुभयो र यसलाई प्रक्रियागत रूपमा त्यसको चाहिँ निवेदन हाम्रो चाहिँ शाखामा तपाईँहरूले दिनुभयो र सम्बन्धित ठाउँमा चाहिँ तपाईँ चाहिँ गइदिनु भयो भने हामी त्यसको बारेमा चाहिँ छानबिन गर्छौँ या चाहिँ कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। पहिलो प्रश्नको उत्तर चाहिँ म यही दिन्छु। र दोस्रो प्रश्न चाहिँ
जाँड खाने, बदमासी गर्ने, फटाइ गर्ने टिचर छ भने एउटा सूचना पाउने बित्तिकै हामीले काम गरेका छौँ। तपाईँहरूलाई कतिको जानकारी छ, ती शिक्षकहरूलाई सकभर फोटो खिच्नुहोस्, उनीहरूको भिडियो बनाउनुहोस्, हामी कहाँ पठाउनु सके। यहीँ छ विद्यालय व्यवस्थापन समिति छ, वडा कार्यालय छ, यी सबै यहीँ छलफल गर्नुहोला, अभिभावक हुनुहुन्छ।
म बागेश्वरी माविको शिक्षक। मैले शिक्षा प्रमुखज्यूलाई एउटा प्रश्न गर्न खोजेँ। प्रश्न यस प्रकार रहेको छ, शिक्षा नेवाली मैले एकपटक मात्रै पढेको थिएँ। शिक्षा नेवालीमा विद्यालय व्यवस्थापन समिति कसरी गठन गरिन्छ, विद्यालय व्यवस्था के अरे कसरी गठन गरिन्छ भन्ने कुराहरू मैले अध्ययन गरेको थिएँ। तर त्यो अधिकार अहिले चाहिँ यो वडा अध्यक्षलाई आएको छ कि वडा कार्यालयलाई जिम्मा दिएको छ कि वडाबाट नै सूचना काटिएर वडाबाट नै यी अवैधानिक जस्तो लाग्छ मलाई। तर त्यसको जवाब अबको फेरि हुने, फेरिका चेन्ज हुने विवेश प्रहरू अब वडाले गर्ने हो कि शिक्षा नेवालीले गर्छ, यसको जवाब म शिक्षा शाखा प्रमुखज्यूबाट लिन चाहन्छु।
व्यवस्थापन समिति गठन सम्बन्धमा भन्नुहुन्छ, तपाईँले शिक्षा ऐन नियमावलीका कुराहरू तपाईँले धेरैचोटि पढ्नुभएको कुरा सुनाउनु भयो। यो सम्बन्धमा जो चाहिँ वडाबाट सूचना काट्ने भन्ने कुरा त्यो चाहिँ राम्रो होइन। त्यो वडाबाट सूचना काटेर व्यवस्थापन समिति गठन गर्ने अनि व्यवस्था कि अभिभावक भेला गराउने त्यो कुरा चाहिँ हाम्रो नियमावली ऐनले चाहिँ दिएको छैन। यसका लागि चाहिँ प्रहरले व्यवस्थापन समिति पहिलो व्यवस्थापन समितिको मिति सकिनुभन्दा केही दिन अगाडि 15 दिनको सूचना काटेर अभिभावक भेला जम्मा गर्ने र अभिभावक भेला जम्मा गरेर अभिभावकहरू मध्येबाटै पर्ने गरेर अब त्यसका चाहिँ नियमावलीमा क्राइटेरियाहरू छन्। 9 सदस्यीय व्यवस्थापन समिति छ सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको, र त्यसरी त्यो नियम प्रक्रिया अपनाएर व्यवस्थापन समिति गठन गर्नुपर्ने हुन्छ। र यस्तो चाहिँ केही काहीँ भएको छ भने त्यो गुनासो अहिलेसम्म हामी कहाँ आएको थिएन र आगामी दिनमा चाहिँ त्यसमा चाहिँ तपाईँहरू समेत चाहिँ सतर्क रहेर हामीलाई चाहिँ त्यस्तो चाहिँ प्रक्रिया भइरहेको छ भने जानकारी दिने होला, हामी सुधार्यौँला र उसलाई चाहिँ पत्राचार गरौँला। अब के के गर्नुपर्ने कुरा हो त्यो चाहिँ हामी आफ्नो तर्फबाट हामी पनि निभाउँला। धन्यवाद।
आज सायद के अरे विद्यालय सञ्चालन होला, उहाँ प्रश्न गर्न आउनु भएको छ। कार्यक्रम छ भनेर प्रश्न गर्न आउनु भएको हो कि विद्यार्थी पढाउन छोडेर के गर्न आउनु भएको, अथवा शिक्षा शाखा प्रमुखलाई अनुमति मागेर आउनु भएको? त्यसको जवाब।
यसको लागि म के भन्न चाहन्छु भने हामीलाई खासै यो अध्यक्षसँग कार्यक्रम जनतासँग भन्ने हामीलाई थाहा थिएन। हामीलाई यो वडा सम्बन्धी चाहिँ वडा कहाँ बनाउने के बनाउने भन्ने कुरा थाहा भएपछि हामी त्यो अनुसार हामी पनि यहीँकै लोकल बासिन्दा हौँ। 2074 सालमा देशभरिमा सबै ठाउँमा वडा कार्यालयहरू बरु बिस्तारै स्थापना हुँदै गए, तर हाम्रो ठाउँमा हुन सकेन। त्यसको लागि जननी जन्मभूमि स्वर्गादपि गरिएसी सबैभन्दा ठुलो जन्मभूमि हुन्छ। त्यसपछि शिक्षाकै कुरा गर्नुहुन्छ भने म त्यही अवैधानिक काम भइसकेपछि अहिले घरमै मोन्टेसरीको निवेदन हिजो मात्रै अस्ति आइतबार मात्रै शिक्षा शाखामा गएर मैले शिक्षा प्रमुखज्यूलाई एउटा मोन्टेसरी विद्यालय स्थापना गर्न सकिन्छ कि भनेर निवेदन दिएको छु। शिक्षा प्रेमी मान्छे हो म। बिहान गाउँघरभरि डुलिरहेका नानी बाबुहरूलाई मैले गाउँबाट ल्याएर मैले मेरै घरमा चाहिँ पढाउने काम गरेको छु। यहीँनिर पनि हिमाली गाउँपालिकाका प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले एकदमै राम्रो पेसा गर्नुभएको छ भनेर उहाँले चाहिँ एउटा मलाई डिजे दिएर उहाँलाई नचाउने गाउने काम बिहान बेलुका गरिरहेको छु, दिनमा स्कुलमा गरिरहेको छु।
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
यसको लागि यहाँको समाजलाई बुझे हुन्छ।